यो चाहिँ मेरो मलेसियन फ्यान हो कि। 10 मिनट अझै देखाउँछ त, गलत पो आएछ। विदेशमा त्यही हो कि साथीहरू, वान मिस्टेक गेम फिनिस हुन्छ। KTM punya rantai mau tukar boleh ya?
Chain फेर्न आएको, यो पनि गयो, यो पनि फेर्नुपर्छ, त्यो पनि फेर्नुपर्छ भनिदिन्छ यार।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला, हेर्नु होला, दामी छ कन्डिसन। 330 रिङ्गेट चाहिँ चुना लगायो साथीहरू। पेमेन्ट क्लियर गरिदिउँ अनि त्यसपछि हामी जानुपर्छ अब। हेलो नमस्ते everyone, welcome back to my YouTube channel Khadi Rider Vlog. This is Khadiwala Rider all the way from Malaysia. So guys, पछाडिको भ्युज हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुहुन्छ, मलेसियामा बस्नेहरूले चाहिँ थाहा पाइसक्नुहुन्छ हामी कहाँबाट भनेर। अहिले चाहिँ भ्लग स्टार्ट भएको छ मलेसियाको पासर मालम भने जस्तो त्यहाँ छ पासर मालम, तर हामी चाहिँ साइडमा छौँ। आज चाहिँ हाम्रो ब्रदरको बाइक हल्का मेन्टेनेन्स गर्नुपर्ने रे, त्यही भएर ड्युटी त थियो, ड्युटी भए पनि अब हाफ डे लिएर भयो भने हामी ब्रदर बाइक मेन्टेन गर्नलाई हाफ डे लिएर चाहिँ हामी बाइक मेन्टेन गर्न जाँदैछौँ। खासमा प्रब्लम चाहिँ के भएको छ ब्रदर?
प्रब्लम चेन फेर्नु पर्ने छ।
ए, चेन गइसकेको छ र?
जाने अवस्थामा छ।
ए, ब्रदरको चाहिँ यो बाइकको चेन चाहिँ फेर्नु पर्ने रहेछ। अब हामी चाहिँ ग्यारेजमा जान्छौँ साथीहरू होइन, ग्यारेजमा गएर अब चेन हेर्छौँ पहिला, चेन के कस्तो छ, कति प्राइस पर्छ, अनि बाइक मेन्टेनिङ गर्न तपाईँहरूले सोध्नु भएको थियो घरिघरि होइन, के कति लाग्छ भनेर। के फ्यान पनि आइपुग्यो त फेरि, यो त मेरो फ्यान हो नि।
Hai, Sihat.
Apa kabar? Ini यो मोटर कनाल यिनी। यो चाहिँ मेरो मलेसियन फ्यान हो कि। सो गाइज, हामी चाहिँ अब मोटर रिपेयर गर्न जाँदैछौँ। मेन्टेनेन्स कस्ट के कति लाग्छ सबै तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाउनुहुन्छ। सो जाउँ होला होइन ब्रदर। सो साथीहरू, हामी चाहिँ अब मोटर बाइक रिपेयरिङ गर्न जाँदैछौँ। यहाँ मलेसियन फ्यान हेरेर बाइक सुक्खा, मोटर सुक्खा यिनी मच्चामा मलेसियन फ्यान पनि भेट भइरहेछ। यो फुच्चे चाहिँ एकदमै बाइकको चाहिँ फ्यान हो कि। बोले बत बत। टेस्ट गर्दैछ, टेस्ट गर्दैछ केटाले। ओके को त? यो चाहिँ मेरो फ्यान हो कि ब्रदर। बाइक मेन्टेनेन्स गर्न जाँदैछौँ अनि त्यहाँ गएर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ बाइक मेन्टेन गर्न के कति लाग्छ, कस्टहरू होइन, कस्टदेखि लिएर अनि के कसरी चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने बारेमा थाहा पाउनुहुन्छ। सो मैले लोकेसन चाहिँ सेट गरिसकेको छु। अब यो लोकेसन फलो गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। ओहो, अर्कै बेला त धेरै पछि यो चलाउँदा ब्रदर अर्कै पो फिल भयो त। सो let's go, let's go. आमामा, धेरै पछि चलाएको त कस्तो लाग्यो यार यो बाइक त। आमामा, ओ एमजी बाइक त डेन्जर पो लाग्यो त। ट्रकहरू आएपछि फेरि डर लाग्छ कि, बाटो एकदमै भिड हुन्छ। सो म अगाडि अगाडि हिँड्दा छु म्याप लगाएर, सिग्नल पनि खोलिसकेको छ ठ्याक्कै। हामी चाहिँ अब त्यहाँ जानलाई लगभग 9 मिनट देखाइरहेको छ म्यापमा। 9 मिनटमा हामी चाहिँ पुग्छौँ। त्यहाँ गएर अनि कुराकानी गर्छौँ के कस्तो छ अवस्था। बाटो एकदमै भिड छ आज, वर्किङ डे हो कि। हामीले चाहिँ अब बाइक बनाउनको लागि भए पनि हाफ डे लिएर चाहिँ आएको थिएँ। कम्पनीमा आज खासै काम थिएन अनि हाफ डे लिइदिउँ नि त, बाइक मेन्टेन गर्न जानु पनि हुन्छ भनेर हाफ डे लिएर चाहिँ हामी बाइक बनाउन जाँदैछौँ। यस्तै छ, गाह्रो छ विदेशमा साथीहरू, बाइक साइक मेन्टेन गर्न पनि छुट्टी छुट्टी अब लिनुपर्ने हुन्छ। अब के गर्ने, अब अफ डेमा फेरि साला ग्यारेजहरू पनि अफ हुन्छ कि, बन्द हुन्छ कि, त्यही भएर गाह्रो छ। हेर्नु बाटो, यताबाट छिरौँ त, बाटै ढाकेर बसेको छ ट्रकले मायाकरी। हेर्नु जाममा यस्तो जाम हुन्छ कि। आमाम, धेरै पछि आरसी चलाएको त कस्तो लाग्यो यार। आरसी 250मा त पावर चाहिँ छ है गाइज। वा।
ल यहाँबाट राइट लिनु पर्ने र त्यही भएर राइट साइड चाहिँ हामी च्यापिहाल्छौँ, किनभने बाटो भिड छ अहिले। त्यहाँबाट राइट साइड च्याप्ने बेला अलिक गाह्रो पो हुन्छ त। OMG जाम, चुरोट खान हात निकालिरहेको छ घाँसले, फेरि माया गरी लप्काइदिन्छ नि थाहा हुन्छ। राइट लिनु पर्ने र त्यही भएर मैले राइट साइड च्यापिरहेको छु साथीहरू। कस्तो भिड छ क्या आज आमामा। सो हामीले चाहिँ अब हाफ डे लिएर भयो भने बाइक मेन्टेन गर्न आएको। आज फेरि स्यालेरी पनि आएको छ क्या। अब बाइक मेन्टेन गर्नलाई पनि अब स्यालेरी पर्खिन पर्छ साथीहरू, के गर्ने गाह्रो छ। ओहो म्यापले त त्यो ग्यारेज पो देखाइरहेको छ त यार, त्यो होइन नि। 10 मिनट अझै देखाउँछ त, गलत पो आएछ।
हिँड्नु पऱ्यो फेरि।
अँ जाउँ होइन, जाउँ, 10 मिनट त हो। गलत सेट गरेको के माया गरी गलत पो देखायो त यार। विदेशमा त्यही हो कि साथीहरू, वान मिस्टेक गेम फिनिस हुन्छ। एक गलत बाटो हिँडेको, अघि नै 9 मिनट देखाइरहेको थियो, त्यहाँबाट हिँड्ने होला, अहिले फेरि 10 मिनट देखाइरहेको छ। सो ल गाइज, हामी चाहिँ लगभग लगभग आइसक्यो भनौँ, त्यहीँ छ ग्यारेज। ए बाटो अब एकचोटि आएको थिएँ म, अनि झुक्केछु कि कहाँ भने कहाँ पुगेर त्यस्तो दिमाग खराब भइहाल्छ नि। वान मिस्टेक गेम फिनिस हुन्छ। ओहो कसको G1000 हो कि 900 हो, खतरा बाइक छ त। ल हामी चाहिँ गाइजहरू यो कुन हो, MSG venture motorcycle केडाइमा चाहिँ आइसकेको छ। यहाँ चाहिँ सुपर बाइकहरूदेखि लिएर सबै बाइकहरू बनाउँछ क्या। ब्रदर अघि न म्याप चाहिँ सेट गरियो होइन, तर गलत थिच्चे छ के, यो भनेको त्यहाँको सपमा चाहिँ थिच्चे छ के, त्यही भएर मिस्टेक। यहाँ अस्ति नै म एकचोटि आएको थिएँ बिर्सेको बाटो। कसको बाइक हो, डेन्जर छ त यो, G1000 हो कि हो? त आउनु न कुरा गरौँ। अघि नै फोन गरेको यहीलाई हो कि कुनलाई हो? मायाको बाइकहरू, बाइक त डेन्जर डेन्जर, यहाँ सबै बाइकहरू मेन्टेन चाहिँ हुन्छ। ब्रो CBR itu tadi ada call itu KTM punya rantai mau tukar boleh ya?
Lupa
Hah?
Rantai.
Ah, chain.
Ini sudah langsung.
Hah?
Tanya dalam.
Bos ada dalam ah? Tadi dia cakap oke boleh. बोलाउनु त ब्रदर, त्यहाँभित्र छ होला रुममा। हाम्रो ब्रदर चाहिँ भित्र कुरा गर्नुभएको छ। अब बोसहरू चाहिँ भित्र बसेको चाहिँ यो चाहिँ मिस्त्री रहेछ खासमा। बाइक त डेन्जर डेन्जर, यहाँ चाहिँ सब बाइकहरू बनाउँछ क्या, सब बाइकहरू मेन्टेन गर्छ। सो बाइकहरू हेर्न सक्नुहुन्छ। सो गाइस हामीले चाहिँ मिस्त्रीलाई दिइसकेका छौँ। यो चाहिँ हेड मिस्त्री हो। चेनको साइज भनेर चाहिँ साइज थाहा भयो?
थाहा छैन, अब हेर्दैछु।
मिस्त्रीले थाहा भइहाल्छ, हामीलाई के थाहा। सो साथीहरू अब हाम्रो चाहिँ आरसीको चाहिँ चेन फेर्नलाई स्ट्यान्ड बाई भइसक्यो। त्यसले चाहिँ चेन लिएर आउँछु म स्टोरबाट भन्दैछ। हामी चाहिँ अब हेरौँ कस्तो हुन्छ चेन फेरेपछि।
चेन फेर्न आएको, यो पनि गयो, यो पनि फेर्नुपर्छ, त्यो पनि फेर्नुपर्छ भनिदिन्छ यो। हस्पिटल गए जस्तो कि।
लगी लगी सातु गली, लगी सातु गली। के हो बाइक यस्तो आमामा, बायाँ कुवात बनियो। Ini motor apa? Ducati है? ए नागा, नाजा नाजा। ओ यो त चाइनिज ब्रान्ड पो हो त। सो गाइज त्यसले अब हाम्रो यस्तो बाइकहरू चढेर अब भन्दै थियो यो बाइक पनि बिक्रीमा छ, लिने भए लि भन्दै थियो। अब साला लिन त मन थियो नि, G900 रे। अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला, हेर्नु होला, दामी छ कन्डिसन। प्राइस चाहिँ कति 40,000 रिङ्गेट भन्दै थियो होइन। सो ठिकै छ ठिकै छ भनेको, अब के गर्ने, ठिकै छ त भन्नै पऱ्यो।
Nanti you mau transfer kan?
देखाइदिनु कति पऱ्यो, 330 रिङ्गेट चाहिँ चुना लगायो साथीहरू।
330।
यति मेन्टेन गर्दाखेरि गाह्रो छ है ब्रदर। 330 हान्दै त यार। रन्ताई 180, ब्रेक प्याडको 50 रुपियाँ। साला दिमाग खराब गरेछ। ल सो राइट, पेमेन्ट क्लियर गरिदिउँ अनि त्यसपछि हामी जानुपर्छ अब। सो साथीहरू हेर्न सक्नुभयो, हेरिसक्नुभयो होला हाम्रो अब बाइक मेन्टेन गर्दाखेरिको लाग्ने खर्च होइन, सातो जान्छ खर्चहरू सुनेर। त्योभन्दा बरु अब यस्तै छ, ठिकै छ। के भइसकेको छ, एकछिन चेन फेरेको टेस्ट राइड गर्छौँ। पुरानो चेन र यो नयाँ हालेको चेनमा के चेन्जिङ आउँछ यसो जानकारी दिउँला। खै कहाँ गयो त्यो?
त्यो निकाल्ला जस्तो लाग्यो नि त, भर्खर निकाल्ला।
निकाल्छ त्यसले, त्यत्रो पैसातिर चाहिँ निकालिहाल्छ नि साला, ननिकालेर हुन्छ। यो बाइक बेच्छु भन्दै थियो कि यो निलो 40,000 मात्र रे।
नेपाली भए त हुन्छ भन्ने नि ल, रुपियाँमा हुन्छ भने त।
नेपाल भए त नेपाली 40,000 भए त अहिले गनिदिन्थेँ म। अब रिङ्गेटमा पऱ्यो, गाह्रो छ। सो निकाल्दैछ साथीहरू, हाम्रो ब्रदरले टेस्ट राइड गरिदिनुहुन्छ है। दायाँ बायाँ पनि हेर्नु है। फर्स्ट क्लास होइन, त्यो नोइसै गरिरहेको छैन कि अहिले होइन, नोइसै छैन नि, त्यस्तो हुन्छ कि चेनले पनि धेरै डिफेक्ट पार्छ कि। सो ह्याप्पी हुनुहुन्छ नि?
300 रुपियाँ तिरेपछि त ह्याप्पी हुनु पऱ्यो नि।
ह्याप्पी हुनै पर्यो। सो अलराइट गाइज, हाम्रो चाहिँ अब काम फिनिस भइसक्यो। आजको भिडियोमा चाहिँ यति नै साथीहरू होइन। धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो मलेसियामा अब केटिएम बाइक मेन्टेनेन्स कस्ट कति कति खर्च लाग्छ भनेर पनि मलाई धेरैजना सोधिराख्नुहुन्थ्यो। सो खर्च मैले देखाइदिइसकेँ साथीहरू होइन। अब विचार गरेर किन्नु होला केटिएम। केटिएम केटिएम भनिन्छ होइन, तर अब त्यही त हो नि। सो गाइज आजको भिडियोमा चाहिँ यति नै है। अब फेरि हाम्रो चाहिँ अब अरू भिडियो आउँदै गर्छ साथीहरू। अब भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर अनि लाइक सेयर सब्सक्राइब बटनहरू दबाएर चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। हस्त, जय नेपाल, जय नेपाल ब्रदर।